नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा, आज चाहिँ हामी मलेसियाको एमआरटी ट्रेनको यात्रामा गर्दैछौँ र अहिले हामी भर्खरै केएल सेन्टर पछिको यात्रामा छौँ र केएल सेन्टर पछिको यात्रा हामीले अब सुरुङ मार्गतिर छौँ र यो मलेसियाको ठुलो MRT project चाहिँ
Stesen berikutnya, Manulife Semantan. Next station, Manulife Semantan.
यस्तो अद्भुत खालको छ। अत्यन्तै व्यस्त रहेको माथिको बजार, माथिको सडकको मुनि मुनि यस्तो खालको ट्रेन गुड्ने वातावरण बनाएको छ। आदरणीय दर्शक महानुभावहरू, ट्रेन स्टेसनभित्र यो अन्डरग्राउन्डभित्र चाहिँ यस्तो खालको बाटो बनाइएको छ जो माथि चाहिँ गाडी आफ्नै तालमा गुडिरहेको हुन्छ भने भित्र ट्रेन सरर गुडिरहेको हुन्छ। यो अद्भुत छ आदरणीय दर्शक महानुभावहरू, सरर तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ तपाईँको यो मलेसियाभित्रको एमआरटीको लाइन हो, एमआरटी अन्तर्गतको ट्रेन स्टेसन ट्रेन हो। र यी अहिले हामी बाहिर आउँदैछौँ, यो म्यानुलाइफ समान्तन स्टेसन आउँदैछौँ र यहाँ अब हामी सुरुङ मार्ग सकिन लागेको अवस्था छ। सुरुङ मार्ग सकिएपछि अब बाहिर आउँछ। अत्यन्तै उज्यालो छ दर्शक महानुभावहरू, उज्यालो अनुभूति भइरहेको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो चाहिँ अन्डरग्राउन्ड पछिको यात्रा हो। यो चाहिँ बाहिर आइसकेको छ र बाहिर तपाईँले देख्न सक्नुहुनेछ अत्यन्तै रमणीय दृश्यहरू। र अहिले तपाईँको भर्खरै अर्को ट्रेन पनि यताबाट क्रस र यो चाहिँ तपाईँको अद्भुत छ। अझै पनि के छ अद्भुत भन्दाखेरि यो अत्यन्तै माथि पुल माथिबाट बनाइएको छ, पुल मार्फत माथि चाहिँ गुडिरहेका छौँ र यो ट्रेन चाहिँ अत्यन्तै अग्लो पुल माथि बनाइएको छ भने भित्र अन्डरग्राउन्ड चाहिँ रोड मुनि बनाइएको छ। पुल चाहिँ यो माथिको बाटो चाहिँ पुरै बाटो माथि पुल राखेर ठुलो ठुलो पिलर राखेर बनाइएको छ। दर्शक महानुभावहरू, अत्यन्तै रमणीय छ। जे होस् मलेसियाले बनाएको छ अलिअलि रोड भन्ने लाग्छ। दर्शक महानुभावहरू, यति चाहिँ अहिले चाहिँ हामी अर्को स्टेसनतर्फ आउँदैछौँ र मलेसियाको यो एमआरटी प्रोजेक्ट चाहिँ नाजिबको पालामा सम्पन्न भएको थियो र अहिले नाजिब भन्ने मान्छे चाहिँ अहिले फेरि मलेसियाको सरकार फेरिएपछि अहिले चाहिँ ऊ अनुसन्धानको घेरामा छ, भ्रष्टाचारको मुद्दा खेपिरहनु भएको छ नाजिब बाजेले। अहिले यस्तै छ स्थिति।
Anda akan tiba di Manulife Semantan. Pintu di sebelah kiri akan dibuka. You are now approaching Manulife Semantan. Exit to the left door.
अहिले चाहिँ फेरि ट्रेनको आफ्नो रफ्तार सुरु हुन लागिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ, अहिले हामी म्यानुलाइफ समान्तन भन्ने ठाउँमा आइपुगेका थियौँ र अब यो पनि छोड्दैछौँ र यात्रा निरन्तर बढिरहेको छ। हाम्रो यात्रा चाहिँ अर्को स्टेसन पुसत बन्दर दमनसरा भन्ने ठाउँसम्म मात्रै रहनेछ र यो अद्भुत छ। यो एकदमै माथि पिल्लर राखेर पुलबाट आकाशीय पुल मार्फत यो ट्रेन, दोहोरो ट्रेन गुडिरहेको छ। र दर्शक महानुभावहरू, अहिले चाहिँ हामी फेरि एउटा यात्रा स्टेसनबाट अर्को स्टेसनसम्मको यात्रा चाहिँ सुरु भइसकेको छ।
Stesen berikutnya, Pavilion Pusat Bandar Damansara. Next station, Pavilion Pusat Bandar Damansara.
दर्शक महानुभावहरू, अहिले चाहिँ अत्यन्तै रमणीय बिल्डिङहरू छ, अत्यन्तै सुन्दर सुन्दर र हामी पुसत बन्दर दमनसरा पेभिलियन पुसत बन्दर दमनसरा भन्ने ठाउँमा आइपुग्न लाग्दैछौँ। अबको केही मिनटमै चुड्कीको भरमा आइपुग्दैछौँ।
दर्शक महानुभावहरू,
बोर्ड ना पांदे सिर मार के, ਉਹ ਬੋਰਡ ਨਾ ਪਾਉਂਦੇ ਸਿਰ ਮਾਰ ਕੇ।
तपाईँको यो घरहरू यहाँको सुन्दर वातावरण छ र घरहरूको नजिक भएकोले यहाँको ट्रेनको माथिपट्टि पनि कभर लगाइएको छ हल्का यसरी, किनकि एक्सिडेन्ट सुरक्षाको कारणले होला भन्ने लाग्छ।
ਸਾਡੀ ਟਿਕਟ ਹੀ ਨਿਕਲੀ ਜੇ ਬੋਰਡ 'ਚ ਹੋ ਗਏ ਤੇ ਇੰਨਾ ਬੋਰਡ 'ਚ ਪਤਾ ਕਿੱਧਰ ਦਾ ਹੈ। ਦੋਵੇਂ ਦੇ
यसरी सुन्दर बनाइएको छ। यहाँको एमआरटी प्रोजेक्ट चाहिँ एकदमै राम्रो छ र हाम्रो डेस्टिनेसन पेभिलियन बन्दर दमनसारा, पुसद दमनसारा भन्छ, यहाँ आइपुग्न लागिसक्यौँ।
Anda akan tiba di Pavilion Pusat Bandar Damansara.
अहिलेलाई यति नै। यहाँ फेरि अर्को ट्रेन पनि आउँदैछ, यी Cross भइसकेको अवस्था छ।
Pintu di sebelah kiri akan dibuka.
ਹੋ ਜਾਂਦੇ Damansara ਆ ਗਏ।
You are now approaching Pavilion Pusat Bandar Damansara. Exit to the left door.
Dressing ਤੇ ਆਲਮ ਚਨਾ ਆਲਮ ਚਨਾ ਡਰੈਸਿੰਗ ਤੇ।
आइपुग्यो त मान्छे। कत्रो बनाएको त हामीले।
ਸਾਰੀ ਕਮੀਜ਼ ਚਿੱਟੀ ਸਲਵਾਰ,
दर्शक महानुभावहरू, हामी अहिले ट्याक्लकै पुसद बन्दर दमनसारामा आइपुगेका छौँ र यो स्टेसनबाट हामीले चाहिँ फाइनल आउट हुँदैछ।
ਕੱਪੜੇ ਵੀ ਲੱਭਦੇ ਹੁੰਦੇ ਸੀ ਕਿਤੇ। ਅੱਧੇ ਲਾਲ ਲਾਲ ਸਾਡੇ ਕੱਪੜੇ, ਅੱਧੇ ਨਾਲ ਲਾਲ ਲਾਲ ਲੇਫਾ ਪਾ ਕੇ ਨਵਾਂ।
हामी चाहिँ यहाँसम्म मात्रै हो, यहाँबाट बाई बाई, फेरि पनि भेटौँला है त। धन्यवाद।